महाराजा धीराज ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दीमा विराजमान गराएर निकास दिने भनेका छौँ। त उहाँले चाहिँ एउटा सप्ताह जस्तो के प्रोजेक्ट लगाएर महाराज धीराज ज्ञानेन्द्र सरकारको र प्रचण्डको भेट गर्नुभएको थियो होइन। अब त्यसपछि निरन्तर उहाँले भने जस्तो होइन, कूटनीतिक रूपमा सचिवालय स्तरमा उहाँको सचिवालय चाहिँ उहाँहरूको आफ्नो आदान प्रदान चाहिँ भइराखेको छ, सबै त उहाँहरूले नै हो, नत्र ज्ञानेन्द्र सरकारले बेबी किङ र सेरेमोनियल किङ स्वीकारिहाल्नुहुन्थ्यो। उहाँले
ए भनेपछि प्रचण्ड र राजाको भित्री कुराकानी चाहिँ हुन्छ भन्न खोज्नुभयो।
होइन कुराकानी हुन्छ भनेन मैले कि राजनीतिक कूटनीति बुझिदिनु पऱ्यो, राजनीतिक रूपमा कूटनीतिक छलफल भइरहेछ राजनीतिक निकासको लागि। किन भन्दा त्यो पहिला उहाँहरूले चुङमाङ घुमतिङमाङ हापुरे त्यो के के बैठकहरू छ, त्यो बाबुरामको त्यो जुन संविधान सभाको मुद्दा जित्यो नि, त संविधान सभाको मुद्दा त त्यो 7 सालतिर 6 साल 7 सालतिरै यो मोहन शमशेरहरूले, अब मोहन शमशेर भन्न आएछ गल्ती भयो, त्यो सुवर्ण शमशेरहरूले उठाएको मुद्दा हो नि त। सुवर्ण शमशेर लिगेसीले उनी प्रधानमन्त्री भएर उनी सुवर्ण शमशेरकै संविधान सभाको लिगेसीले आज चाहिँ यो देश बर्बाद भयो। तिनै राणाहरूले चाहिँ राजा हटाउने निर्णय त 7 सालमै गरेको रहेछ नि त। त क्रान्तिकारीहरूको कम्युनिस्टहरूको मुद्दा त संविधान सभा होइन नि, संविधान सभा होइन नि, डाइरेक्ट शासकसँग छलफल गरेर, शासकसँग सिधा सिधा छलफल गरेर अगाडि क्रान्तिकारी एजेन्डा लिएर जाने भनेर प्रचण्ड र महाराज धीराज सरकारको निरन्तर शान्तिवार्ता भएका हुन् नि। त शान्तिवार्तामा उहाँहरूको तर्फबाट यताबाट आदान प्रदान, जस्तो नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा जीवित हुनुहुन्छ, त्यो रुक्माङ्गद कटवाल सेनापतिजीहरू पनि जीवित हुनुहुन्छ, अब राजाको ज्वाइँ साहब पनि जीवित हुनुहुन्छ, श्रुतिको श्रीमान, त्यो सबै हामी जीवितै छौँ नि त। त्यो भेट नहुने भन्ने कुरै छैन। राष्ट्र बचाउनु पर्यो, राष्ट्र पहिलो। त राष्ट्र पहिलो हुनको लागि हामीले के गर्नुपर्छ भन्दा अहिले मिलेर जाने कुरा भइरहेछ, मेलमिलाप गरौँ भन्ने कुरै भइरहेछ। राजाले पनि त्यही भन्नुभएको छ, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, खास गरिकन चार पार्टी उहाँहरूले एउटा चाहिँ मिलाइदिए हुन्थ्यो। अब राजेन्द्र लिङ्गदेन, कमल थापाको त नाम लिनु, अब त राजीववादी ब्यानरै बोक्नुभयो, सबै उहाँकै राजा बनाइदिनु भयो नि। त्यस्तो त होइन, राजाले त्यो भन्नुभएको छ, हामी कसैको होइन, सबैको राजा, निर्विवादित रूपमा निर्विकल्प कसैको विवाद नहुने गरी राजा स्थापना हुन चाहनुहुन्छ। सबै कोर्टबाट छलफल भइरहेछ। तपाईँहरू फाइट टु फिनिसमै जाने हो भने फेरि म दोहोऱ्याउँ, त फाइट टु फिनिसमै जाने भए त्यो हुन्छ, शक्तिपात हुन्छ, पुनर्स्थापना हुन्छ। त्यसले को को ती कहाँ कहाँ को जेल जानुहुन्छ, को राजनीतिक जीवनमा रहनुहुन्छ, अभ्यास भइरहेछ। रवि लामिछानेज्यू सानो ठग हो, उहाँहरूको बैङ्क तथा वित्तीय संस्था सहकारीमा केही पनि उहाँले सही गरेर पैसा लिनुभएको छैन। उहाँ त कतातिर त्यो गोर्खा मिडिया त्यो म्यानेजिङ डाइरेक्टर, कहाँ केही तलब भत्ता भरण पोषण, केही फ्यान स्यान सिलिङ फ्यान के कम्प्युटर सम्प्युटर किन्दा त्रुटि भुल, सूर्य थापाको भनाइ हो नि त यो त, यो रामचन्द्र खड्काको भनाइ होइन नि, हो र? त सूर्य थापाको संसदीय छानबिन समितिको भनाइ हो नि। त रवि लामिछानेज्यू जसरी सुरक्षित हुनुहुन्छ, उहाँ अझ सुरक्षित बनाएर ल्याउनु पर्यो, फाइट टु फिनिसमा जाने भए उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएर ठोक्नु पर्यो। त सबै फटामध्ये कम फटा चुन्नु पर्यो नि त तपाईँले। यो सबै फटा, सबै भ्रष्ट, सबै नाजायज, सबै नालायक मध्ये त लायक चुन्नु पर्यो होला नि। मै समाजको हो नि, मै समाजको हो, मभन्दा लायक छ भने त अरू नेतृत्व गर्छ नि। सबै त नालायक भयौँ हामी, सबै त प्रायोजित छौँ नि। त्यो भएकोले यी नालायक देश बेच्नेहरू, गण्डक बेच्नेहरू, यी कोशी बेच्नेहरू, दुई तिहाई छ बिपीको दुई तिहाई हुँदाखेरि गण्डक सम्झौता गरे यिनले संसदमा ल्याएनन्, किन? छलफल हुन्छ भने यी अपराधीहरू त महाकाली गर्नेहरू, मुहान पत्ता नलगाई महाकाली बेच्नेहरू। त त्योभन्दा त के गरे रवि लामिछानेले एउटा त्यो अराष्ट्रिय परिचय पत्रमा फसाइदिए यिनलाई काङ्ग्रेस एमाले। 16 अर्बको थियो कि तपाईँको त्यो प्रोजेक्ट चाहिँ वर्ल्ड ब्याङ्कबाट, विश्व ब्याङ्कबाट, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, एडिबीबाट, यिनीहरू त हो नि यिनीहरू। यो अपराधीहरूले हाम्रो सम्पूर्ण तीन पुस्ते डेटाबेस, हाम्रो दस्तावेज चाहिँ फ्रान्सेली कम्पनी, त्यो पतित त्यहाँ चाहिँ नि ब्ल्याक लिस्टेड कालो सूचीको कम्पनीलाई दिए यिनले। त्यो चाहिँ हामीले सुरक्षित गर्नुपर्छ कि त्यो रवि लामिछानेजीको जिम्मेवारी पनि हो। उहाँ राजनीतिक जीवनमा किन आउनु पर्यो भने रवि लामिछानेले गरेको अराष्ट्रिय परिचय पत्रको त्यो डेटाबेस नेपालमा हाम्रो प्राविधिक इन्जिनियर, IT officer, यो टेक्नोलोजी हामीले राख्नु पर्यो, हामीले सुरक्षित राख्नु पर्यो। अत्याधुनिकतामा जाने हो, त्यसलाई नागरिकतामै बराबर गर्नु पर्यो। यो नागरिकताको खारेजी, इतिहासको खारेजी, जिनको खारेजी, हाम्रो सम्पूर्ण दस्तावेजहरू, हाम्रा चाहिँ औँठा छापहरू, हाम्रो जिनहरू सब चाहिँ यसले बेच्न पाउन्न नि। त्यो रवि लामिछानेको दायित्वमा पर्छ र उनी राजनीतिक जीवनमा आउनु पर्यो र यी अपराधीलाई साँच्चै फाइट टु फिनिसमा जाने भए रवि लामिछानेज्यू पनि आउनु पर्यो र यिनलाई कारवाही गर्नु पर्यो। अब मिलेर जाने भए कसैलाई पनि कारवाही हुँदैन, सबैलाई तारिक बोकाउनु पर्यो। अब त्यसो भए गिरिबन्धु, वाइट बर्डी, भुटानी, क्यान्टोनमेन्ट, सेरा दरबार, के दरबार, अब त्यो पनि सम्भव छैन।
समाजै समाज त यही समाजको हामी सबैलाई कारवाही गर्दा सबै कारवाहीमा पर्ने भयौँ। त्यो भावनाले अझै पनि महाराज सरकारको अन्त्यमा छौँ हामी। भनाइ चाहिँ अब मिलेरै जाउँ, आफ्नो देश त पहिलो बच्नु पऱ्यो नि, राष्ट्र नेसन त बच्नु पऱ्यो नि। त्यो राष्ट्र बचाउने क्रममा मिलेर जाउँ त वास्तविक अपराधी को को हुन् त? हिजो वास्तवमै दरबार हत्याकाण्ड कसले गरायो? वास्तवमै त्यो चाहिँ त्यो मदन भण्डारी कसले हत्या गरायो? मदन भण्डारी हत्याकाण्ड हुँदा को गृहमन्त्री हुनुहुन्छ? कहाँ बसेर कारवाही गरिरहनु भएको छ? र वीरेन्द्र वंशविनाश हुँदा को गृहमन्त्री हुनुहुन्छ? किन त्यहाँ रहेका नेपाल प्रहरीका सकल जवानहरू 200 भन्दा बढी आदरणीय नेतृत्व श्रेष्ठ हुनुहुन्छ, उहाँहरूको नेतृत्व बाहिर किन ल्याइरहेको छ उहाँहरूले? र त्यो के घटना घटिया छ र भोलिपल्ट किन उहाँहरूले युवराजले मार्यो भन्नुहुन्छ? अब यो चाहिँ मेन मेन मानिसहरू जो जो प्रायोजित प्रयोग भए तिनलाई चाहिँ दण्ड गर्छ कि तिनको चाहिँ दण्ड हुन्छ कि? किन भन्दा ज्ञानेन्द्र सरकारले दरबार हत्याकाण्डको छलफल गरौँ, छानबिन गरौँ त भनिरहनु भएको छ नि। त त्यो चिज केही दण्डनीय हुन्छ, दण्ड नै हुन्छ, केही मिलेर जान्छ र त्यो देखियो। अब पश्चिमाहरूले पनि मैले भने अमेरिकन साथीहरू पनि त्यो देखियो, हामीले पनि गल्ती गऱ्यौँ। तपाईँ आक्रोशित गयो, मैले फेरि जोडौँ अन्तिममा यसलाई 3 पटक नाम लिएँ मैले, जेम्स एफ मोरियाटी, राकेश सुद, यिनीहरूले पनि त्यो बेला गल्ती गरे। बाई मिस्टेक हाम्रो संयन्त्र पनि गल्ती भयो, हामीले दोहोऱ्यायौँ नि। प्रचण्डले वामदेव गौतम मात्र 14 पटक दरबारमा निम्ति भेट्नको लागि, दर्शन भेटको लागि निवेदन हाल्दा पनि भेट्न दिएनन् कि दुष्टहरूले। अहिले मान्छे जीवित छन्। त यस्तो स्थितिबाट अगाडि बढ्न सकिन्न। त्यो एउटा राष्ट्र बचाउने अभियानमा, एकीकरणको लिगेसीमा, पूर्वीय दर्शनको लिगेसीमा अहिले ऊ त यो चिज त हानिरहेको छ नि। अब युमा माङ पाथिभरा मुकुलुङमा, युमा माङ पाथिभरा मुकुलुङमा के के भाषाबाट बोल्नुपर्ने हो हामीले? त लिम्बूले मेरो डाँडो मात्रै हो भन्छ, तेरो मन्दिर भगाएर लैजा भन्छ, ह क्रिस्चियनहरू छिरिया छ, राजेन्द्र महतो छिरिया छ त्यहाँ, मुक्ति पार्टी के देशै फुटाउने पार्टीहरू छिरिया छ, ह त्यो त्यहाँ त्यो पास्टरहरू। त्यो राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास हाम्रो चाहिँ बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर खास गरी बैङ्क तथा वित्तीय संस्था र सहकारी क्रिप्टो करेन्सी, यो हजुरले यो मिटर ब्याजी भन्छ नि, यसको आतङ्कले जुन 3जना चेलीहरू त्यहाँ झुन्डिएर मरे एउटै रुखमा, जसको चाहिँ अब उनीहरूले चाहिँ नि आफ्नो भित्री वस्त्रहरू पनि सिलाइ पटक पटक दर्जनौँ ठाउँमा सिलाएर लाएको स्थितिमा भेटियो भनेर उनी विक्षिप्त भएर बडा महाराजा धीराज पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीको नेपाल, उहाँका अंश अवतार, उहाँको वंश अवतार श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार र युवा राजा युवराज धीराज पारस शाह समेतको समउपस्थितिमा यो दीप प्रज्वलन गरेर झापाबाटै सुरु भएको कार्यक्रम थियो। अहिले त्यसको 2 वर्ष पुरा भएर 3 वर्ष लाग्यो र उहाँहरूले वार्षिक उत्सव महत्त्वपूर्ण कार्य गर्नुभयो। त्यसमा हामीले हेरेका छौँ, दृष्टिकोण बनाएका छौँ। अब देश आन्दोलनतर्फ जाँदैछ, त्यो आन्दोलनको नेतृत्व गर्ने विभिन्न झुन्ड समूहहरू छौँ हामी। त्यो समूहहरू युनिफाइड भएर जाने स्थिति देखिन्छ। त्यसको परिणाम 17 गते पोखरातिर देखिन्छ। त्यो पोखरातिर देखिन्छ। त्यो हाम्रो आन्तरिक सूचना प्राप्त भएअनुसार 16, 17, 18 अब महाराजा धीराज सरकार, ज्ञानेन्द्र सरकार पनि पोखरामै अब कमसेकम 3 हप्ता उतै अभिवक्सन छ। मध्यपश्चिममा नेपालको मध्यपश्चिमाञ्चलमा उहाँ अभियानमा हुनुहुन्छ, उहाँ पनि अभियानमै हुनुहुन्छ। नेपाली जनताले राजा निस्किनु भएन, राजाले बोल्नु भएन भन्छन्, राजा विद्रोहमै हुनुहुन्छ। राजा झापाबाट दियो बालेर आउनुभयो, इनरुवा आउनुभयो, इनोरा सँगसँगै राजा नेपालगञ्ज पुग्नुभयो, नेपालगञ्ज हुँदाहुँदै सुर्खेत पुग्नुभयो, त्यहाँ एउटा अवयव बन्यो। हामीले भनेका छौँ त्यहाँनिर भारतीय मित्र राष्ट्र, भारतीय मित्रहरू आएर केही कुटनीतिक नियोगका उच्च आयुक्त, परराष्ट्रका सेक्रेटरीहरू, मन्त्री स्तरका छलफलबाट 20,000 मेगावाट विद्युत भारतीयहरूलाई दिने, 20 करोडसम्म भारतीय दूतावासले कहाँ खर्च गर्यो नेपाली सरकारलाई थाहा नहुने त्यो सम्झौता हुन पुग्यो द्वारिका होटेलमा। हामी त्यति बेला भैरवा पुग्यौँ। श्री 5 महाराधिराज लेखियो त्यहाँ, पूर्व राजा लेखिन्थ्यो, त्यहाँ चाहिँ श्री 5 महाराधिराज लेखेर भैरवामा अभिनन्दन भयो। तर यता यस्तो सम्झौता भयो। हामी यस्तो अवयवको बिचबाट अगाडि बढेर आयौँ र तेस्रो वर्षमा प्रवेश गऱ्यौँ। दुर्गा दाईले त्यो आन्दोलनलाई जुन उहाँको कार्यक्रम, स्टेज, मञ्च, झन्डोत्तोलन, राजनीतिमा त कुटनीति जोडिया हुन्छ नि त, राजनीति कुटनीतिसँग जोडिया हुन्छ। हरेक राजनीतिमा वस्त्र लगाउनु, तपाईँले खाने, बोल्ने, हक गर्ने, अभिव्यक्ति, विचार सब चिजले चाहिँ त्यसको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसले उहाँले हिन्दू अधिराज्य त भन्नु भएन, हिन्दू राष्ट्र पनि भन्नु भएन, धर्मसापेक्ष भन्नुभयो होइन मन्तव्यको क्रममा, नेपाल धर्मसापेक्ष राष्ट्र भन्नुभयो नि, त्यो कोड आयो नि त, दृष्टिकोण।
हो।
त नेपाल धर्मसापेक्ष राष्ट्र हो कि नेपाल हिन्दू राष्ट्र हो कि नेपाल प्राचीन सनातन वैदिक हिमाली हिन्दू अधिराज्य हो? यकिन त गर्नु पर्यो नि, एजेन्डामा त आउनु पर्यो नि, मुद्दामा त आउनु पर्यो नि। त नेपाल त प्राचीन वैदिक कालदेखि सनातन सत्य, सत्य त्रेता द्वापार कली समानान्तर सत्य, सत्य पनि समानान्तर भएको, रजगुणी तमगुणी सतगुणी, सतगुणी ब्रह्मा विष्णु महेश्वर, रजगुणी अर्को अवतारमा सत्य त्रेतामा, द्वापारमा कलीमासम्म आउँदा रावण पुलस्ती ऋषिको सन्तान, त्यो को भयो उनी तमगुणी, रजगुणी को भयो त्यहाँ? यो यस्तोबाट आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भने यो प्राचीन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य नै हो। त त्यहाँनिर उहाँले हामीले मन्थन गऱ्यौँ नि, रातभरि छलफलमा बस्यौँ हामी अभियन्ताहरू, त्यो दाइले कुन कोडबाट चाहिँ यो ल्याउनु भयो त धर्म सापेक्ष भनेर? त आन्दोलन अगाडि बढ्यो, उहाँले धर्म सापेक्ष भन्नुभयो, हामी हिन्दू अधिराज्य भनिरहेका छौँ। र त्यसमा पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा उहाँको अंश अवतार, वंश अवतार महाराजा धीराज ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दीमा विराजमान गराएर निकास दिने भनेका छौँ। र त्यो जहाँसम्म लाग्छ अभियान त दाइले गर्नुभएको छ, अरूले त गर्न सकेका छैन। त दाइले नेतृत्व त लिइरहनु भएको छ, त्यो त दियो त फेरि पनि एकीकरणको लिगेसीले नै दियो प्रज्वलन गरे हो, त्यो दियो त दाइले निम्न दिनुभएको छैन। त दाइले व्यक्तिगत खर्चमा व्यक्तिगत आफ्नो समय सारा समाजलाई दिएर हजारौँ हजार, बीसौँ हजार, पचासौँ हजार मानिसको समुपस्थितिमा त्यो गौरवमय कार्यक्रम गरेर अगाडि बढ्नु भएको छ। त्यसलाई त हामीले हार्दिक धन्यवाद दिन्छौँ नि, हामी त दाइलाई जय जयकार गर्छौँ नि। तर दृष्टिकोण दाइले जसरी ल्याउनु भयो, मन्थन विचारहरू आए, त्यसमा हामी 15, 16, 17 मध्य पश्चिमाञ्चल पोखरासम्म पुग्दा, गण्डक क्षेत्रसम्म पुग्दा, गण्डक भनेको फेरि एउटा सिद्ध तपोभूमि पनि हो। त हामी त्यो गण्डक क्षेत्रसम्म पुग्दा देवेन्द्र नेपाली दाईहरू, डाक्टर शास्त्रदत्त पन्तहरू, जगमान गुरुङ, डाक्टर जगमान गुरुङ अत्यन्तै आदरणीय, हामी सम्मान गर्छौँ उहाँलाई। उहाँ पूर्वीय दर्शन, सभ्यता, हाम्रो भाषा, हाम्रो इतिहास अत्यन्तै उहाँ व्याख्याता हो, उहाँको दर्शन पढाइ हुन्छ। डाक्टर शास्त्रदत्त पन्त दाईको अमेरिका र चीन भारतहरूमा उहाँको लिगेसी पढाइ हुन्छ, डक्ट्राइन, यो एसियामा भारतीय रको डक्ट्राइन। त्यो हुनाले उहाँहरूसँग भेट हुन्छ, महाराजा धीराज सरकारसँग पनि भेट हुन्छ। त त्यो मन्थन हुँदै जाँदा, समुद्र मन्थन हुँदै जाँदा कालकुट विष निस्कन्छ, त्यो ग्रहण गर्ने शिवशक्तिले ग्रहण गर्छ, देवादिदेव महादेवले ग्रहण गर्नुहुन्छ। त्यसको अस्तित्व महाराज धीराज ज्ञानेन्द्र सरकार नै हो। र जति अमृत आउँछ त्यो जनताको बिचमा आउँछ। त्यो अमृत भनेको सम्भवतः अब आन्दोलन हुन्छ, राजनीतिमा जे पनि हुनसक्छ भन्नुभयो, अब त्यो प्रयोग पनि भयो। कहाँनिर प्रयोग भयो भने नेपालका संसदवादी दलहरू, हाम्रो विचार समूहले उदारवादी तानाशाह भन्ने गरेका छ।
हजुर।
त उदारवादी तानाशाहहरूको काङ्ग्रेस र एमालेको सबभन्दा संसदका ठुला दल, प्रमुख पार्टी र प्रमुख प्रतिपक्षी पार्टी मिलेर सरकार बन्यो। सरकार बन्नुको उद्देश्य त तपाईँको संविधान संशोधन थियो नि। त संविधान संशोधन त आजका मितिसम्म भएन। त संविधान संशोधन के का लागि हुनु पर्यो भनेका हामीले देशभक्तहरूले भने हाम्रो यो हिमवत खण्ड, यो देवादिदेव महादेवको भूमि, यो गुरु गोरखनाथ शक्तिपात भएको र गुरु गोरखनाथ स्वयं मच्छेन्द्रनाथको चेला हो र मच्छेन्द्रनाथको शक्तिपातले हामी यहाँ छौँ र जीवित कुमारी देवी हामीसँग हुनुहुन्छ। आमा देवी कुमारी जीवित हुनुहुन्छ, हामी सम्मान गर्छौँ, पूजा गर्छौँ। र यो पृथ्वीमा नारी पूजन हुने भूभाग भनेको नेपाल मात्र हो, देवभूमि नेपाल मात्रै हो। नारीको पूजन हुने, देवीको पूजन हुने। यहाँ देवी जय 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 गोरख जय जय काली, यहाँ देवी नारीको पूजन हुन्छ। यहाँ काली, भद्रकाली, दक्षिणकाली आमाहरूको पूजन हुन्छ, नौ दुर्गाको पूजा हुन्छ र हाम्रो साक्षात देवी कुमारी आमा जीवित हुनुहुन्छ, हाम्रो लागि आशीर्वाद। र त्यो भूमिमा जति पनि राजनैतिक भ्रष्टाचार जन्ने छलकपटहरू भए, दुर्भाग्यपूर्ण समाजमा अत्यन्तै घृणित समाजलाई चाहिँ तपाईँको अपभ्रंश भ्रममा लगियो, त्यसलाई चाहिँ धर्मनिरपेक्षित भन्ने गरेका छौँ हामीले। जति पनि नेपालीको बौद्धिक सम्पत्ति थियो, सांस्कृतिक सम्पत्ति थियो, धार्मिक धरोहर थियो, त्यो नष्ट गर्न, धर्म सभ्यता नष्ट गर्न त मित्र राष्ट्रहरूले युएसएड युएसआइडी मार्फत लगानी गरेर यहाँका एकदम हामीले माने गनेका मान्छेहरू, खास गरी म सञ्चार, म जोडी जस्ताहरू, अब कैयौँको आउला उनको आइसक्यो, त्यस्ता मान्छेहरू प्रयोग भएर हामीहरू बर्बाद भएको देखियो। र त्यो हामीले भनेका छौँ भ्रष्टाचार, सामाजिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, राजनैतिक भ्रष्टाचार, यो व्यथितिबाट यहाँसम्म आइपुग्दा प्रयोग भयो। त्यो चिजमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताले हामी बर्बाद हुँदैछौँ, हाम्रो पूर्वीय दर्शन बर्बाद हुँदैछ हामीले भनेको। त त्यो संशोधन गर्नुहोस् न त, हाम्रो समर्थन हामीले भन्यौँ। त्यति बेला उहाँहरूले भृकुटी मण्डपमा बोलाउनु भयो, हामीले त्यहाँ बाइट दिएका थियौँ। त संशोधन त भएन, मुद्दा यहाँ थिएँ म, त यो प्रयोग असफल भयो। संसदका ठुला पार्टी भएर त केही काम लागेन। तर दुर्भाग्य यो त एउटा दीर्घकालीन रूपमा एउटा चाहिँ नम्स त बस्यो नि, नजिर त बस्यो नि, यो नजिर बस्यो। संसदका ठुला पार्टीले सरकार बनाए, कसका कारणले बनाए? ज्ञानेश्वरमा। त यो नजिरले त भोलि भारतमा राहुल गान्धी र मोदीको सरकार नबन्ला भन्न सकिएन, स्थिति त त्यहाँ गयो। यो चाहिँ दुर्गन्धित राजनीतिक दुर्गन्ध त भोलि कुनै पनि शक्तिशाली केन्द्रले, जसरी मोदीजी, महामहिम प्रधानमन्त्री मोदीजी अमेरिका जानुभयो, त्यहाँ छलफल मन्थन गर्दै हुनुहुन्छ, विचारहरू विमर्शहरू भइराखेका छन्, उपराष्ट्रपतिको पारिवारिक जमघटबाट अगाडि बढ्नुभयो। पारिवारिक जमघटमा त उहाँ धनुषटङ्कार हुनुभयो र उहाँले केही न केही जसरी ब्रिक्समा हुनुहुन्छ, ब्रिक्समा एउटा भाग्न खोजे जस्तो उहाँको कूटनैतिक दार्शनिक साथीहरूले, उहाँको कर्मचारी संयन्त्रले यो ब्रिक्सको मुद्रा त कतै चिनिया मुद्रा त होइन, त्यसो भए उहाँहरू पनि सङ्कटमा हुनुहुन्छ, भारतीय मित्रहरू पनि होइन। त्यो सङ्कटले यहाँ तपाईँले भन्नुभएको थियो राजनीतिक सङ्कट हो त कि राजनीतिक अवयव हुन लाग्यो हो त? हो। अब उहाँहरूले संविधान संशोधन मार्फतबाट अगाडि बढ्न सक्नु भएन, अध्यादेश ल्याउनुहुन्छ, पास गर्न सक्नुहुन्न, सब दुई तिहाईको नजिक छ उहाँको आफ्नै गठबन्धनमा रहेकै सरकार, नेपाली काङ्ग्रेसका युवा साथीहरू सडकमा आउनुहुन्छ होइन। हामीले जुन तपाईँले त्यो जुन सञ्चार विधेयक भनेको छ, सञ्चार विधेयकमा आपराधिक क्रियाकलाप गर्नेलाई त नियमन गर्नै पर्यो नि भनेका छौँ नि हामीले। हिजो हाम्रो सिन्धुपाल्चोककी बहिनी, मेरो त दिदी हुनुहुन्थ्यो, आदरणीय दिदी, स्वर्गीय स्वर्गवास वैकुण्ठवास हो, शीर्षा कार्की, उहाँको सेनाका घेराभित्र भएका मान्छेहरूले उहाँको सर्वनग्न तस्बिर बाहिर ल्याउनाले उहाँले त आत्महत्या गर्नुभयो नि। त तथ्यमा रहेर वास्तविक प्रमाण नभएसम्म कसैको पनि कुरा सामाजिक सञ्जालमा ल्याउने कुरा त भएन। त यहाँ त कसको श्रीमान श्रीमतीको झापड हानाहान पर्छ अनि त्यहाँ चाहिँ युट्युबे बुङ्गा पुग्यो भनेर सञ्चार मिडियाको राष्ट्रको चौथो अङ्गको बदनाम पनि त भइरहेकै छ। त्यो सञ्चार विधेयकलाई एक ढङ्गले हामीले सम्मान पनि गरिरहेका छौँ र त्यहाँ केही उहाँहरूको विरुद्धमा, जस्तो राजाको विरुद्धमा अभियान चलाएर यो व्यवस्था ल्याएको, उनको विरुद्धमा बोल्नै नपाउने भन्ने त कुरा पनि हुँदैन। कमेन्ट लाइक गरेकै भरमा दण्ड हुने, जरिवाना हुने कुरा पनि हुँदैन होइन। त्यो विधेयकको कुरामा थियो, हामी त्यो विधेयक त उहाँहरूले अगाडि बढाउन त सक्नु भएन। त्यो तलको सदनमा राष्ट्रिय सभामा पनि त उहाँहरूले पास गर्न सक्नु भएन उ होइन। यो कारणले गर्दा यो प्रयोग असफल भयो। अब आन्दोलन हुन्छ। त्यसो भए त हामीले जनतालाई त यो समस्याहरू मात्रै देखाएर त भएन, समाधान दिनु पर्यो। समाधान चाहिँ आन्दोलनको अवयव अगाडि बढ्छ। त उहाँहरूले 47 सालकै फ्रेमवर्कबाट अगाडि जाउँ भन्नुभएको छ। त 47 सालको फ्रेमवर्कबाटै अगाडि बढ्दा त हाम्रो विचार समूहले त भीमसेन थापाको हत्याकाण्डदेखि, भीमसेन थापालाई कृत्य सुगौली सन्धिदेखि उहाँ जस्तो देशभक्त राष्ट्रवादीलाई गैर राष्ट्रवादी राष्ट्रघाती बनाएर टुमो कोथखादान त्रिपुरेश्वरमा तपाईँको उहाँलाई विभत्स ढङ्गले मर्न बाध्य बनाइएको छ र उहाँको बागमतीको किनारमा शरीर फ्याँकेर उहाँको चाहिँ नि शरीरलाई सद्गत समेत नगरेर नजलाइकन काग र गिद्धलाई खुवाएको छ नि त यो देशमा राष्ट्रवादीहरूलाई। काजी भीममल्ल मारिनु भएको छ नि, काजी भीममल्ल मारिएर त उहाँको श्रीमती विक्षिप्त भएर उहाँको सतीको श्राप भन्छ नि यहाँ, त्यो उहाँको प्रसङ्ग त्यहाँ आउँछ होइन। यस्तो राष्ट्रवादी नेसनालिस्टहरूलाई मार्ने, महेन्द्र सरकारलाई 2028 सालमा मार्ने, अब यो मदन भण्डारी जस्ता नेसनालिस्ट दरबारसँग मिलेर जनताको बहुदलीय जनवाद अहिले पनि छलफल भइरहेछ। त्यहाँ नन्दकिशोर पुन पासाङ माओवादी, पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू लगायतको आएर जनताको बहुदलीय जनवादमा मन्थन गर्ने भन्ने कुरा पनि उठिरहेछ होइन। त्यहाँ त्यो मदन भण्डारी पनि मार्ने र वीरेन्द्र सरकारलाई नारायण हिटीमा गणभित्र जय जय गोरख र काली गणभित्र मार्ने र यो प्रज्वल शमशेर जङ्गबहादुर राणाज्यूले हत्याको जिम्मा नलिने, त्यो बिचबाट 47ले चाहिँ समाधान दिन्छ कि दिँदैन भनेर हाम्रो जस्तो विचार समूह राख्ने राष्ट्रवादीले छलफल चाहिँ गरिराखेका छौँ। तर पनि हामी आन्दोलनमै छौँ। त त्यो निष्कर्ष चाहिँ कसरी दिने भन्दा ज्ञानेन्द्र महाराज सरकारले उहाँहरूसँग जुन छलफल गर्नुभएको थियो, गिरिजाबाबु यहाँ चाहिँ तपाईँको प्रधानमन्त्रीको लागि को चाहिँ सर्वस्वीकार्य हुन्छ भनेर 5 बुँदा भयो। 5 बुँदा सहमतिमा चाहिँ ल ठिक छ, राजेश्वर देवकोटालाई प्रधानमन्त्री मान्न हामी तयार छौँ भनेर गिरिजाबाबु तयार हुनुभयो। त राजेश्वर देवकोटालाई प्रधानमन्त्री मान्न तयार भएको नेपाली काङ्ग्रेस गिरिजाबाबु 5 बुँदा सहमति भएर राज संस्थाको अनन्तकालसम्म रहने र त्यो अगाडि जाने भनेर गइसकेपछि संसद, हामी भन्छौँ संसद जारी हुँदा हुँदै वीरेन्द्र सरकारको वंश विनाश भयो। संसदले शोक प्रस्ताव पनि पास गरेन, एउटा संसदमा शोक प्रस्ताव पनि पास भएन, छलफल भएन, हेर्नुहोस् है, श्रद्धाञ्जली समेत दिएन। त यस्तो प्रायोजित नेपाली हामी, त यस्तो प्रायोजित नेपालीले 5 बुँदा गर्दा गर्दै त्यो 5 बुँदामा पनि राजेश्वर देवकोटालाई प्रधानमन्त्री नमान्ने, त्यहाँनिर त तारानाथ राणा भाटजी त सभामुख हुनुहुन्थ्यो नि त। त तारानाथ राणा भाटजीको सभामुखको तलाई उहाँलाई पनि तारानाथ राणा भाटले पनि सभामुखले नै नेतृत्व गर्ने हो कि भन्ने ढङ्गले पनि छलफल उठ्या हो नि त। त्यो अस्वीकार गर्ने र प्रचण्डले वामदेव गौतम मार्फत 14 पटक चाहिँ दरबारमा महाराज सरकार ज्ञानेन्द्रलाई भेट्ने भनेर छलफल अगाडि बढाउँदा त्यो दरबारमा राजालाई भेट्न नदिने तत्त्वहरू, डाक्टर केबी रोकायाहरू, अहिले हाम्रो चाहिँ नि दरबारको सचिव पशुपति भक्त महर्जन दाईहरू जीवितै हुनुहुन्छ नि त। त त्यो घेराले पनि एउटा छलफल बहस चलाइराखेको छ, त्यो हामीसँगै छ, त्यो घेरा पनि हामीसँगै छ। र अब उहाँहरूलाई सङ्कट छ, जसले गणतन्त्र ल्याएको उहाँहरूलाई सङ्कट छ, जसले वीरेन्द्र वंश विनाश गरायो उहाँहरूलाई सङ्कट छ। नेपाली सेना हामीले भन्यौँ पृथ्वीनारायण शाह वंश गुरुङ, झागल गुरुङ, तपाईँको चाहिँ यहाँ तपाईँको हाम्रो विषयनगरची सुदर्शनजीहरू, विश्वकर्माहरू, उहाँहरूको एकीकरणको लिगेसीको सेना त रहेन। हामीले भन्यौँ नि त 47कै फ्रेमवर्कभित्र त वीरेन्द्र वंश विनाश भयो। त त्यो 5 बुँदाको पनि कार्यान्वयन भएर महाराज ज्ञानेन्द्र सरकारको स्थायी रूपमा चाहिँ उहाँको परिवार चाहिँ सुरक्षित रहन्छ र हामी सुरक्षित रहन्छौँ, नौ उपनिवेशवादमा जाँदैनौँ भन्ने त रहेन नि त। त्यो भावनाले सबैजना बसेर कमसेकम काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी पार्टी, यो मान्छेहरू बसेर एउटा मन्थन गरौँ र एउटा सचिवालय बनाउँ राष्ट्र बचाउनको लागि भन्ने राजाको आह्वान छ। त्यो राजाले कमसेकम 16-17 गते पोखरामा कार्यक्रम हुँदा त्यहाँ दुर्गा दाई लगायतको जो जति नेसनलिस्टहरू छ जसले राष्ट्रवादी राजावादी आवरणमा छौँ। अब कुरा त आन्दोलनमै उठ्यो, मुद्दा त आन्दोलनमै उठ्यो, वार्ताको क्रममा आन्दोलनबाटै आयो र नेपाली आवरणका हामीले आन्दोलन गऱ्यौँ र फेरि पनि आन्दोलनै उठाउनु पर्ने भयो र यो आन्दोलनमै जान्छ र यो अब यो चल्दैन, यो व्यवस्था चल्दैन, यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चल्दैन। पश्चिमा इन्डो पश्चिमाहरूले, खास गरी इन्डो पश्चिमाहरूले, अमेरिकन मित्रहरूले पनि आफूलाई के पाउँछ त, आफूलाई के दिन्छस् त, अब लेनदेनको आधारमा मात्र सम्झौता गर्ने गरी अगाडि बढ्यो। जस्तो युएसएड के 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 भन्छ, युएसएड प्रतिबन्ध भएर मतलब उनीहरू निलम्बन गरेर अस्थायी रूपमा 90 दिनलाई अब त्यसलाई चाहिँ रोकेर के फरक पर्दैन कि EU मार्फत त प्रोजेक्टहरू चलिरहेछन् होइन। अब जस्तो जेलेन्स्कीको कुरा आयो, आज गोकुल बास्कोटाले भर्खर 15-20 मिनट अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, जेलेन्स्की न जेलेन्स्की आफ्नो रह्यो, न आफ्नो भूभाग रह्यो, न उचालेर चाहिँ नि थचार्ने अमेरिकनको रह्यो, न रसियनको रह्यो बिचरा। नव जेलेन्स्की नेपालीहरूको हालत के हुन्छ भनेर एउटा सकारात्मक दृष्टिकोणबाट उहाँले चाहिँ एउटा सन्देश दिनुभएको छ होइन। अब राम्रोलाई राम्रो भन्नुपर्छ कि भर्खरकै कुरा हो यो, मैले हेरेको थिएँ अहिले यसो मैले त्यहाँ हेर्दा। अब कस्तो हो भने नव जेलेन्स्कीकै रूपमा अगाडि जाने भए त त्यो भइरहेकै जेलेन्स्कीको हालत हेरौँ होइन, खालि प्रयोग उपयोग गर्ने कुरा भयो, दुरुपयोग चाहिँ हुनु भएन। अब यो शक्तिलाई, वेस्टर्न र इन्डो पश्चिमा शक्तिलाई प्रयोग र उपयोग गर्ने गरी हामी अगाडि बढेका छौँ। किन भन्दा हिजो चर्च मिसनरीहरूबाटै खास गरी रिम भनेको अमेरिकाकै धनाढ्यहरूको होइन, त्यो चाहिँ अब माओ सेतुङको कान्छी स्वास्नीले चलाएको एउटा चाहिँ CIA किताको सांस्कृतिक क्रान्ति छ। त्यो सांस्कृतिक क्रान्ति जुन हाम्रो धर्म, सभ्यता, परम्परा, इतिहास नष्ट गर्ने, त्यो सिद्धाउनको लागि दिल्लीको गुडगाउँमा प्रचण्ड बाबुरामहरूलाई राखेर यहाँ नेपालीहरू मारेको त प्रमाणित भयो। किन भन्दा त्यसको स्थायी कमान्डर, योजनाकार, सैन्य कमान्डर पनि भनिन्छ, उहाँ पूर्व उपप्रधान तथा गृहमन्त्री भइसक्नु भएको छ र राजनीतिक जीवनमै हुनुहुन्छ, रामबहादुर थापा बादल, सैन्य योजनाकार माओवादीको, उहाँले त यसलाई हिंसा भनिदिनु भयो नि त। त हिजो उहाँहरूको 1 गते कार्यक्रम थियो हिंसा दिवस, त यो चाहिँ कुनै पनि युद्ध थिएन, जनयुद्ध थिएन, यो चाहिँ हिंसा थियो। त कसै न कसैले हामीलाई हिंसाको भारी बोकाइदिया रहेछ।
त्यो त बादलकै भाषामा भन्नु पर्यो नि। त त्यो हिंसा गरेर देशी विदेशीको भूमिमा बसेर हामी नेपाली मारेर यसरी छलकपटपूर्वक ढङ्गले दरबारमा 8:15 8:30 बजे पाकेको भात त दुश्मनले नै खान पाउँछ नि हजुर। हाम्रै दाइ मारिनुभयो, आदरणीय दाइ, यिनीहरूले घाँटी काटिकन मारे, राजाको वंश विनाश गरे। हाम्रा चाहिँ अब विदुषी विधवा भावीहरू आमाहरू या चाहिँ नि रोइ रोइकन बाँचेको परिस्थितिमा अब यिनीहरूको परिणाम त आएन नि त, जवाब त दिन सकिएन नि त, जनयुद्धको परिणाम त आएन नि त। जनयुद्धले के दियो त? यो त हिंसा रहेछ, कसै न कसैको लागि गरेको, र त्योबाट मुक्त भएर त्यसको कमान्डरहरू नै बाहिर आइसक्यो, कयौँ मित्रहरू जेलमा हुनुहुन्छ होइन। त्यो स्थितिले खुलेआम गरौँ न, खुलेआम उनीहरूकै किताबबाट यो भएर रहेछ त। उनीहरूले हामीलाई त्यस्तो, अमेरिकनहरूले पनि एक ढङ्गले माफी मागे। तपाईँलाई म प्रसङ्ग बदलेर एउटा जोड्न चाहन्छु। त अमेरिकनहरूले त्यति बेलाका कूटनीतिक नियोगका उच्चायुक्त जेम्स एफ मोरियाटी र इन्डियन क्लस्टरका साउथ ब्लकका हाम्रा राकेश सुद र जेम्स एफ मोरियाटीले यस्तो घृणित दुःखद दुर्भाग्यपूर्ण काम गर्नुभएको छ नि तपाईँहरूले। अझ नेपालको त्यो रमेशनाथ पाण्डेजी परराष्ट्र मन्त्री सचिव के के बन्नु भएको छ तपाईँ, अमेरिकाबाट उठाएर ल्याएको महेन्द्र महाराजले। तपाईँ जासुस, तपाईँ गुप्तचर, तपाईँ रमेशनाथ पाण्डे, तपाईँले चिनिया महासङ्घमा जानु नै दुर्भाग्यपूर्ण भयो नेपाली जाति र नेपाली भाषीको लागि। तपाईँ रमेशनाथ पाण्डेले चिनमा जानु नै दुर्भाग्य भयो, जान नहुने थियो। ज्ञानेन्द्र सरकारको त्यहाँनिर त्रुटि भएको छ, भुल भएको छ। चिनिया महासङ्घबाट कमसे कम यो मान्छे चाहिँ नपठाइदेऊ न भनेर तपाईँको सचिवालयमा फ्याक्स पठाउँदा पनि सरकार, तपाईँले रमेशनाथ पाण्डे चिन पठाउनु भयो। त्यो दुष्टले चिनियाहरूलाई मित्रहरूलाई तपाईँ हामी सार्कमा ल्याउँदैछौँ, तपाईँ सार्कमा चाहिँ आमन्त्रित सदस्य हुनु पर्यो, तपाईँले हामीलाई साथ समर्थन दिनु पर्यो र हामी एक ढङ्गले नयाँ परिवेशमा जाँदैछौँ। अब यस्तो हुन गयो, दुःख दुर्भाग्यपूर्ण, नेपालको सेनाले धोका दियो, तपाईँको मित्र वीरेन्द्रको वंश विनाश गरायो, यस कारणले तपाईँलाई हामी आमन्त्रण गर्दैछौँ। ज्ञानेन्द्र सरकारको चाहिँ यो सन्देश छ भनेर दिनु पर्दैन त। ज्ञानेन्द्र सरकारको सन्देशै गायब गरिदियो त्यो मान्छेले, यो पाण्डेहरू अपराधी। त यो मान्छेलाई त्यहाँ पठाएबाट चिनियाहरू त जानकारी नै भएन कि हामी सार्कमा आमन्त्रित हुँदैछौँ। त ज्ञानेन्द्र सरकारलाई पनि के गरिदिए यो भारतीय महासङ्घ साउथ ब्लकले चाहिँ, जेम्स एफ मोरियाटी मैले नाम लिएँ, दोहोऱ्याइ दोहोऱ्याइ लिन्छु तिमी दुष्टहरूलाई, कहिले पनि इतिहासमा तिमीहरूलाई छुट दिँदैन। हेर त राकेश सुजी, त तपाईँहरूलाई त्यो ठ्याक्कै अफगानिस्तान चाहिँ थाहा छैन कि ज्ञानेन्द्र सरकारलाई फेरि थाहै दिएन। एकाएक बैठक भद्र मिटिङमा के आयो भन्नुहुन्छ भने ल अफगानिस्तान चाहिँ आमन्त्रित सदस्य, चिनियाहरूको पनि छ त्यहाँ कूटनीतिक नियोगको मान्छे, चिनियाहरू पनि आमन्त्रित, चिनलाई थाहै छैन, रमेशनाथ पाण्डे फटाहाले भन्दै भन्दिएन। अब यतापट्टि अफगानिस्तान आउँदैछ भन्ने ज्ञानेन्द्र सरकारलाई थाहा छैन, साउथ ब्लकले भन्दै भन्दिएन। त दुवैजना चाहिँ अब आश्चर्यचकित भयो, त्यस्तो घटना घट्न भयो र सशङ्कित भयो नि त। अमेरिकन पनि मित्रहरू सशङ्कित भयो, जुन हाम्रो मित्रता थियो गौरवमय महेन्द्र सरकारले दुवै सदनमा युनाइटेड नेसनमा जुन हामीले उनीहरूलाई साथ दिएका थियौँ र दोस्रो विश्वयुद्धपछि युके पतन भयो, युकेको पतनपछि युरोपको पतनपछि अमेरिका अहिले तानाशाह हो, संसारको नेतृत्व गरिरहेछ नि। त्यो गर्नको लागि त महेन्द्र सरकारले साथ दिएर हो नि त। चिनियाहरूलाई समेत त्यहाँ त्यो ध्रुवमा लगिदिनु भएको छ, अमेरिकन ध्रुवमा। रसिया पतन हुनुको कारण चिन र नेपाल अमेरिकन किताबमा गएको कारणले दोस्रो विश्वयुद्धमा रसियन पतन भयो। तपाईँले के बुझ्नुपर्छ भने अमेरिकाको कुनै पनि भूभागमा दोस्रो विश्वयुद्धमा कुनै पनि बम सम पड्केको छैन, सारा संसार उद्योग धन्दा कल कारखाना चलेको छ त्यो बेला, संसार अन्तध्वस्त हुँदा। त्यो चाहिँ हाम्रो यो देवादिदेव यो चाहिँ पशुपतिनाथको राजाले त्यहाँ साथ दिएको भएर, यिनीलाई आशीर्वाद दिएको भएर त्यो मित्रता टुट्यो कि त्यहाँनिर आएर। अमेरिकनहरूलाई पनि फेरि के भइदियो भन्नुहुँदा चिनियाहरू आमन्त्रित हुँदैछ भने थाहा दिएन यो अपराधीहरूले। दुर्भाग्यपूर्ण त्यो बङ्गलादेशको घटना हो, बङ्गलादेशको मिटिङ हो, सार्कको मिटिङको कुरा गर्दैछु मैले। नेपाली जनताले सुन्नुहोस्, कमसेकम हामी कसरी डुबेका हौँ भनेर। त अमेरिकन एकातिर चिनिया आउँदैछ भनेर सशङ्कित, चिनियाहरू आश्चर्यचकित, हेर्नुहोस् त हामी आमन्त्रित हुँदैछौँ भनेर। राजा ज्ञानेन्द्र पनि आश्चर्यचकित, उहाँ महाराज सरकार जीवित हुनुहुन्छ अहिले मध्यपश्चिममा, अफगानिस्तान आउँदैछ भनेर। त्यो बैठकी भङ्ग भयो, त्यहाँदेखि सार्कै बसेन, सार्क निलम्बित भयो, बर्बाद भयो, विघटनमा गयो। हेर्नुहोस् त त्यसपछि त अनि त्यो महाराज सरकारको त अमेरिकनले त्यो जेम्स एफ मोरियाटीले एकाएक चाहिँ नि अब त्यो यहाँबाट जाँदाखेरि महाराज सरकारलाई एयरपोर्टमा कत्रो बदनाम गर्यो, हेलिकप्टरको पुच्छार समाएर भाग्नुपर्छ तैँले भनिदियो। तर दुर्भाग्य देवादिदेवको भूमि हेर्नुहोस् त, त्यो अफगानिस्तानबाट आफै अमेरिकन हेलिकप्टरको पुच्छार समातेर भाग्यो। गजब छैन इतिहास, गजब छैन? तपाईँलाई अमेरिकाको कूटनीतिक नियोगको उच्चायुक्त अपराधीले महाराजा धीराज ज्ञानेन्द्र सरकारलाई हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ भन्ने, त्यो आफै भाग्नु पर्यो नि।
त्यो चाहिँ नि त्यो अपराधी जत्थालाई, त्यो पनि हतियारधारीहरूलाई, त्यो पनि एउटा चाहिँ चेलीबेटी छोरीलाई नपढाउने जत्थालाई। महिला, मैले भने नि सुरुमा, महिलाको सम्मान गर्ने यो पृथ्वीमा नेपाल मात्रै हो, पुज्ने देश। र त्यो महिलै नपढाउने देशको तालिबानी के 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 केलाई छोडेर गयो। अब मैले तपाईँलाई के भन्न खोजेको भन्दा हामी त्यो सङ्कटबाट बङ्गलादेशबाट फसेको, अब यसबाट निस्किनु पर्यो नि त। निस्किने कसरी त? त निस्किने मुद्दा हामीले खोजिरहेछौँ। अमेरिकनहरूले एक ढङ्गले माफी मागेका छन्, त साउथ ब्लकले, भारतीयहरूले, मोदीजीहरूले पनि हामीसँग महाराज ज्ञानेन्द्र सरकारसँग चाहिँ माफी माग्नुभयो, आन्तरिक रूपमा माफी माग्नुभयो, विभिन्न भद्र छलफलहरू भए। कुटनीतिमा लुवाई खुवाई मैले भने नि हजुरलाई, हिँडाई सबै बोलाइ बढाइ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। अब त्यो हाम्रो त्यो गल्ती थियो त्यो समयमा होइन, त्यतिखेर हामीले चाहिँ बुझेनछौँ। अब कसरी जाने भन्दा जुन शक्ति केन्द्रले यहाँ बर्बादी गर्यो र यी मान्छेहरूलाई सत्तामा ल्यायो, दुई खुट्टेलाई भन्ने गरेका छौँ हामीले, यी फट्याङ्ग्राहरू, यो फट्याङ्ग्राहरू फुरुक्क उफ्रिन्छ, फुरुक्क उफ्रिन्छ, अहिले गोरु वस्त्र लगाइहाल्छ, अहिले के निचार एउटा विचार नीति सिद्धान्त त फरक रहेन नि। काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, खाजावादी, लेङदेनवादी, ल्याङल्याङवादी, घन्टीवादी, त विचार नीति सिद्धान्त त एउटै रह्यो, एउटै शक्ति केन्द्रले परिचालित गर्यो। हामी स्वचालित त रहेनौँ नि, स्वचालित त कोही रहेनौँ, परिचालित रह्यौँ। त वास्तवमा नेपालबाट परिचालित चाहिँ को छ त? बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा, दिव्य उपदेशको आधारमा त्यो लिगेसीमा चल्ने ज्ञानेन्द्र सरकारबाट परिचालित चाहिँ को छ त भन्दा हामी जस्ता नेसनलिस्टहरू अगाडि बढ्नु पर्यो, त्यो कब्जा गर्नु पर्यो, त्यो घेरा बनाउनु पर्यो, सचिवालय बनाउनु पर्यो। अब जहाँसम्म लाग्छ साउथ ब्लकले पनि महाराज धीराज ज्ञानेन्द्र सरकारको एउटा चाहिँ छुट्टै किसिमको हाम्रो एउटा आन्तरिक सचिवालय बनाओस् भन्ने चाहना राखेर बन्दैछ भन्ने पनि बुझेको छु मैले होइन। अब यसरी अगाडि बढिसकेपछि तिनै शक्ति केन्द्रले हामीलाई चाहिँ यो अवस्थामा पुर्याए र लेनदेनको आधारमा मात्रै अगाडि जाने भयो। अन्तर्राष्ट्रिय शक्ति केन्द्र त्यसै गरी आयो होइन। अब डोनाल्ड ट्रम्पले जेलेन्स्कीको भूभाग नै रसियाको हुन्छ भनिदिनु भयो। मैले त्यसमा चाहिँ हाम्रो माननीय गोकुल बास्कोटाजीको पनि कुरा राखिहालेँ होइन, नवो जेलेन्स्कीलाई। हामी नवो जेलेन्स्की बन्ने त होइन, अमेरिकनहरू पनि सेटब्याक खायो। त लेनदेनको आधारमा चाहिँ हामीसँग के छ त लेनदेन? हामी त नव उपनिवेशवादमा, हामी त आधुनिक श्रमदासीहरू, हामी त आधुनिक श्रमदास न हो, हामी त रेमिटेन्स ल्याएर न खाइरहेको छु। तर रेमिटेन्सको भरमा त हामी चलेका छौँ र प्रत्येक त्रैमासिकमा कमसेकम 3 अरब ऋण ल्याएर हामी चलाइरहेको छौँ। साधारण खर्च, पुँजीगत त केही छैन, पुँजीगत पेमेन्ट, इन्फ्रास्ट्रक्चर, उद्योग धन्दा, कल कारखाना त केही पनि छैन होइन। सबै त मानिस देश निकाल्न परेका छन्, यङ जेनेरेसन त कोही पनि छैन। अब पढ्नको लागि विश्वविद्यालय युनिभर्सिटी त केही छैन र पढाइ पनि हाम्रो दर्शन त छैन, हाम्रो त पढिरहेको छैन सबै चिज। भारतीय मित्रहरू र अमेरिकन मित्रहरूले अमेरिकामा एउटा मन्थन गर्दै हुनुहुन्छ र अमेरिकामा जुन मोदीजीको अहिले जुन सगौरव उहाँको भ्रमण भइरहेछ र हामी भनिहाल्यौँ अब अमेरिकन भारतीय मित्रहरूको पनि सल्लाह र सन्देश लिँदै उहाँको सङ्कट पनि निवारण गर्दै र चिनिया ताओ र कन्फ्युसियसको पनि सरसल्लाह लिँदै हामी अगाडि बढ्ने नै हो होइन। अब लेनदेनको कुरा हुन्छ, हामीसँग भएको खनिज हो, युरेनियम हो, हामी आधुनिक दासै हो, हामी दासमै थियौँ, हामी यही कुरामा थियौँ, हामी आधुनिक दास, हामी श्रम दिन्छौँ, युवा दिन्छौँ, रोजगारको लागि पठाइरहेछौँ, हामी त श्रम नै बेचिरहेछौँ। तर श्रम भए पनि हाम्रो जो जो श्रमको लागि जानुभएको छ त्यहाँ त नेसन त छैन, राष्ट्र त छैन नि त। त यहाँ भइदिएको भए राष्ट्रसहितको श्रमिक हुन्थ्यौँ। त म यहाँ अहिले जे गरिरहेको छु श्रमजीवी मजदुर हो, म बिहान बिहान बेलुका काम गरेर खान्छु, राष्ट्रसहितको श्रमिक हो नि त, म त आफ्नो राष्ट्रमा छु नि त, स्वतन्त्र रूपमा बोलिरहेको छु नि त। त्यो कारणले सबै नेपालीहरू बाहिरको बहिर्गमनमा परेको नेपालीलाई यहाँ ल्याउने गरी र नेपालमा चाहिँ एउटा अब त फेरि त्यो 47 उत्कृष्ट होइन, त्यो 47ले केही दिएन, 47कै फ्रेमवर्कमा बर्बाद भयो, 47मै हामी मारियौँ, महेन्द्र वीरेन्द्र सबै मारियो पनि भनिरहेछौँ। तर त्यसको उत्कृष्ट चाहिँ के हो नि त, राम्रो चाहिँ के हो नि त? राम्रो लिएर नराम्रो पठाउने नै हो। अब आजसम्म हाम्रो नूर प्रसाद अधिकारीको पिताजीलाई अहिले दाह संस्कार गर्न सकेनौँ नि हामीले, टिचिङमै हुनुहुन्छ नि होइन स्वर्गीय पिताजी। त त्यो एउटा चाहिँ नन्द प्रसाद अधिकारीको लास जलाउन नसक्ने गणतन्त्र, एउटा पशुपतिको भट्टजी, हामीले कमसेकम नेपालको भट्टजीलाई चाहिँ हामीले नियुक्त गरेका थियौँ, त्यसलाई जोगाउन नसक्ने हाम्रो गणतन्त्र, एउटा रुखमा फलेको रुखमाङ्गतलाई कारवाही गर्न नसक्ने गणतन्त्र। प्रचण्डजी तपाईँहरू पनि आफ्नो ठाउँमा आउनुहोस्, तपाईँहरूलाई जे जुन ढङ्गले जसले उत्पादन गरे हो उहाँले त सल्लाह दिइसक्यो होला। अब त्यो काम लाग्ने लाग्ने चाहिँ 47को फ्रेमवर्कबाट अगाडि जाउँ र सेनालाई बृहत्तर बनाउँ, यसलाई सेनालाई निर्मूलीकरण गरौँ र राष्ट्रिय सेना पृथ्वीनारायण शाहको जय जय गोरख जय जय कालीको शक्तिपातमा ल्याउँ र त्यसलाई चाहिँ कमसेकम उत्पादनमा लगाउँ, यो बाँझो बारीलाई उत्खनन गरौँ, यहाँ हामीले सब चिज उत्पादन गरौँ, कागती फलाउँ, खोर्सानी फलाउँ, अदुवा फलाउँ, लसुन फलाउँ र निर्यात गरौँ।
निर्यातमुखी अर्थतन्त्र, आयातलाई कमसेकम हामी त 80% चाहिँ तपाईँको निर्यात गर्थ्यौँ, हामी 95% चाहिँ तपाईँको हामी कमसेकम पञ्चायतमा वीरेन्द्र सरकारकै पालामा चाहिँ कमसेकम हामी स्वाधीन भइसकेका थियौँ, हामी आत्मनिर्भर भइसकेका थियौँ। त्यस्तो किसिमको अर्थतन्त्र बनाऊँ, उत्पादनमा जाउँ, सेनालाई प्रयोग गर्नुपर्छ। यो बाँझो बारी अब मैले जोत्न खन्न सक्दिनँ, मेरो पनि बारी सबै बाँझो छ। यो नेपाली सेनालाई बृहत्तर बनाएर कमसेकम 5-10 लाख बनाएर यसलाई चाहिँ नेपालको बाँझो बारीलाई उत्खनन गरेर हरियालीमा परिणत गरेर पुँजीगत पेमेन्ट, जिडिपी, कुल गार्हस्थ उत्पादनमा अगाडि बढौँ र आफ्नो उत्पादनको आधारमा परम्परा, धर्म, सभ्यताको आधारमा अगाडि बढौँ र केही लेनदेन गरौँ। अब लेनदेनको आधारमा डोनाल्ड ट्रम्पसँग हाम्रो छलफल हुन्छ, नयाँ सिनेरियोबाट आउँदैछ। चिनियाहरूसँग ताओ र कन्फ्युसियसमा पनि त्यही हुन्छ, उहाँहरूले हामीलाई चाहिँ ओम श्री श्री री बचाइदिएर अहिले अनुसन्धान गर्दै हुनुहुन्छ, धन्यवाद चिनियाहरूलाई पनि, होइन। ताओ र कन्फ्युसियसले पनि त्यत्तिकै हामीलाई साथ दिनुहोस्, होइन। अमेरिकनहरूसँग पनि हामी बृहत्तर रूपमा छलफल गर्छौँ। हाम्रो लेनदेन भनेको यो आधुनिक श्रमदासभन्दा पनि युरेनियम, खनिज, होइन, इलेक्ट्रिसिटी, अमेरिकनले त्यत्रो सहयोग गरिरहेको छ हाइड्रो इलेक्ट्रिसिटीमा, इलेक्ट्रिसिटी विस्तारमा, हाई टेन्सन लाइन विस्तारमा, एमसिसी पनि त्यही ढङ्गले आएको छ। अब विद्युत व्यापार र युरेनियम खनिज के के छ हामीसँग, त्यसमा जाउँ, यो श्रमदासी नबनाउँ, श्रमको फिर्ता ल्याउँ। हाललाई अब धेरै कुरा गर्दा धेरै लामो हुन्छ।
अनि तपाईँलाई एउटा प्रश्न, जस्तो कि सडकमा प्रचण्ड पनि सडकमा धाइरहँदा विभिन्न जिल्लाहरूमा आमसभा गर्दै हिँडिरहँदा राजा पनि सडकमै कतै अब जम्का भेट पो हुने हो कि भन्ने पनि छ, के लाग्छ यसो?
हजुर, होइन, भेट त भइसक्यो त, भेट त भइसक्यो त। खेमराज श्रेणी दाईहरूले त कता भँगेरी होटेलमा भेटो भन्ने फोटो सोटो भिडियो छ हाम्रो।
अबको यात्रा।
अर्को के अरे त्यो कालो कालो वस्त्र लाएर हिँड्नुहुन्छ नि, के शर्मा, सुनिल शर्मा के भन्नुहुन्छ नि, 100% मैले भेटाएको, कहाँ के भेटाएको त्यो उसमा चाहिँ भेट भएको हाम्रो विराटनगरको ठुला घरे कार्की छ नि, भोपालमान सिंह कार्कीको छोरा लोकमान सिंह कार्कीको घरमा चाहिँ एकपटक त्यहाँ सप्ताह लगाएर त्यो एउटा भेट गराएको थियो उनले चाहिँ। महाराजा धीरज ज्ञानेन्द्र सरकारको र प्रचण्डको एकपटक मात्र भेट गराए यिनीहरूले त्यहाँनिर हो। लोकमान सिंह कार्की पछि त उनी विवादित भएर जानुभयो, सम्मानित मान्छे नै हुनुभयो। अब सबै त हामी प्रायोजित छौँ, तर उहाँलाई त्यस्तो अपमान गर्नु पर्थेन, हामी सम्मानै गर्छौँ। सरकारको मुख्य सचिव हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त, प्रमुख आयुक्त हो नि। डाँडोमा त्यहाँ त त्यो दुर्गा अत लैजा, म डाँडो मात्रै राखिदिएँ, हामी माटो मात्रै पूजा गर्छु भन्ने कोडमा पुर्यायो नि त। त यो कारणले गर्दा समस्या छ, मिलेर जाउँ, होइन भने धेरै मानिसहरू कारवाहीमा पर्न सक्ने सम्भावना छ। जय राष्ट्रवाद।